नमस्कार, म एडी भण्डारी। स्वीकार्नुहोस् राधे राधे। आमाको मुख हेर्ने दिनमा के गर्नुहुन्छ के गर्नु हुँदैन, माता तिर्थ औँसीमा के गर्ने के नगर्ने। यस वर्षको माता तिर्थ औँसी यानि कि आमाको मुख हेर्ने दिन विक्रम सम्वत 2082 सालको बैशाख 14 गते परेको छ, यानि कि अप्रिल 27 सन् 2025 का दिन परेको छ। यो अत्यन्त महत्त्वपूर्ण दिनको हामी हिन्दू धर्मका अनुयायीहरूका लागि विशेष महत्त्वका साथ रहने गर्छ। आमा शब्द आफैमा त्यति महत्त्वपूर्ण छ कि हामीले त्यसको महिमा र वर्णन गर्नै सक्दैनौँ। अचेल त जसका आमा छैनन् उसलाई मात्रै सोध्नुपर्छ आमाको महत्त्व। विशेष गरी जीवनको सपना फुलाउन घर, परिवार, आफन्त र देश छोडेर परदेश पुगेका सन्तानलाई आमाको मायाको महत्त्व बढी भएको देखिन्छ। अर्को कुरा अचेल जो आमाको साथमा छ, जो घरमा छ, उसलाई यो कुराको प्रभाव नै हुँदैन, यो कुराको मतलबै हुँदैन। आफ्नो बाध्यताको कारणले परदेश पुगेको सन्तान होस् या आमालाई पाल्न स्याहार्न गाह्रो मानेर वृद्धाश्रम छोड्ने सन्तान होस्, दुवै सन्तानप्रति हैन, सबै सन्तानप्रति उस्तै मायाको सागर खन्याउने हरेक आमाप्रति हाम्रो नमन छ, हाम्रो श्रद्धा छ, कोटी कोटी प्रणाम छ। कतिपय यस्ता सन्तान पनि हुनुहुन्छ जसले आफ्नो आमाको अनुहार नचिन्दै उहाँलाई गुमाउनु पर्यो। कतिलाई आमाको अनुहार अलिअलि थाहा छ, तर पनि अहिले आफ्नी आमाको तस्बिर हेरेर चित्त बुझाउन परिरहेको छ होला। यो वैशाख महिनाको कृष्ण पक्षको औँसी तिथिमा पर्ने वैशाखे कृष्ण औँसीको दिन आमाको मुख हेर्ने दिन हो। मेरो प्रिय महोदय, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो दिनलाई एउटा विशेष पर्व सम्झेर हैन आमाको सम्मुख पुग्नुहोस्, आमाको साथमा पुग्नुहोस् भन्ने अनुरोध हाम्रो पनि छ। माता तिर्थ औँसी, मातृ औँसी एवं मातृ दिवसका रूपमा महत्त्वपूर्ण मानिने यो दिनमा आमाप्रतिको सम्मान र सम्झनामा त्यस्ता कार्यहरू गरौँ जुन कामले आमाको मुहारमा खुसी झल्कियोस्, आमाको नाम रोशन होस्। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गर्न कहिले कुनै पनि हिसाब, कहिल्यै पनि पल नचुक्नुहोस्, किनकि यो संसारमा आमाभन्दा माथि कोही पनि छैन, आमाभन्दा माथि कोही पनि छैन मेरो प्रिय महोदय। आमाको मुख हेर्ने दिनमा त आमाको अगाडि उपस्थित भएर उहाँबाट आशिष लिन र उहाँको मन परेको चिज उपहारमा दिन नचुक्नुहोला। बिहानै उठ्ने, नित्य कर्म गर्ने अनि आमालाई उपहार दिने, मिष्टान्न भोजन गराउने र उहाँबाट आशीर्वाद लिने। ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आमाको अगाडि आउन पाउनुहुने अवस्था छैन, परिस्थितिले त्यस्तो परिस्थिति अथवा परिस्थितिको कारणले सोचे जस्तो भइरहेको छैन भने जुन माध्यमबाट हुन्छ आमालाई फोन गरेर, भिडियो कल गरेर कसरी हुन्छ आमाको दर्शन गर्न चाहिँ नभुल्नुहोला। मैले अगाडि नै तपाईँलाई यो कुराको अनुरोध गरेको छु, आशीर्वाद लिनुहोस्। फोटो खिचेर फेसबुकमा हाल्न मात्रै हतार नगर्नुहोस्। हतार त आमाको ओठमा खुसी ल्याउन कुनै कसुर बाँकी नरहोस् भन्नेमा गर्नुहोस् मेरो प्रिय महोदय, किनकि कतिपय मान्छेहरू देखावटी ढोङ मात्रै गर्छन्, यथार्थमा दया माया र कर्तव्यमा उनीहरू नै चुकेका देखिन्छन्। जसका आमा हुनुहुन्न उहाँहरूले मात्र होइन, सबैले सबैको आमाले गरेका महान कष्टदायक कामहरूको स्मरण गर्नुहोस्। उहाँले तपाईँको निम्ति गरेको दुःख सम्झिनुहोस् र उहाँको खुसीको प्रार्थना गर्नुहोस्, उहाँको खुसीको कामना गर्नुहोस्, आफूले सकेको गर्नुहोस्, कोसिस प्रयास कुनै पनि हिसाबले नछोड्नुहोस्। आमाको आत्माको मुक्तिको काम गर्दै यो दिन श्राद्ध तर्पण गरेर मातृत्वको स्मरण गर्न नभुल्नुहोस् जसका आमा हुनुहुन्न। तीर्थाटनमा पुगेका सहभागीहरूले गर्ने माता तिर्थ कुञ्जको स्नान पनि बहुतै महत्त्वपूर्ण छ। माता तिर्थ कुण्ड स्नानको पनि बहुत ठूलो महत्त्व छ यो दिन मेरो प्रिय महोदय। जनश्रुति अनुसार माता तीर्थमा गोठालाहरूले गाई वस्तु चराउने एउटा ठूलो मैदान, ठूलो चौर थियो अरे हैन। एक दिनको कुरा के भएछ अरे भने त्यो मैदानमा, त्यो चौरमा गोठालाको हातबाट खसेका रोटीका टुक्राहरू गायब हुन थालेछन्। जति टुक्रा रोटी गोठालाले अथवा गोठालाको हातबाट जति टुक्रा रोटीहरू खस्थ्यो त्यो गायब हुन थाल्यो अरे। जुन घटनाले अब गोठालाहरू के भए, बडो अचम्मित भए। हातबाट जतिवटा रोटीका टुक्राहरू फुत्किन्थे ती एकाएक गायब हुन थाल्थे। ठुलो गाई चराउने, त्यो गाईबस्तुहरू चराउने चौरमा के आफ्नो हातबाट खसेका रोटीका टुक्राहरू यसरी गायब हुन थालेपछि, एक दिन होइन, आज होइन, भोलि होइन, पर्सि होइन, यसरी गायब हुन थालेपछि ती गोठालाहरू बहुत जिज्ञासु भए र ती जिज्ञासु भएका गोठालाहरूले हैन जानी जानी त्यही चौरमा अरू रोटीका टुक्राहरू फ्याँक्न थाले रे। ती टुक्राहरू पनि पहिलेको जस्तै हराउन थाले। पहिला पहिला झुक्किएर खस्न थाल्यो, गायब हुन थाले, पछि जानी जानी खसाउन थाले। जानी जानी खसाउँदा पनि ती रोटीका टुक्राहरू हराउन थाले। र गोठालाहरूमध्ये एकजनाको आमा थिइन् भने अरू सबै बाँकीका आमाको परमधाम भइसकेको थियो। अचम्मको कुरा के भएछ अरे भने जसको आमा थिइन् उसले फालेका रोटीका टुक्राहरू जस्ताका तस्तै रहे भने अरूले फालेका टुक्राहरू हराउन थालेछन्। त्यस दिन वैशाख कृष्ण औँसी तिथि परेको थियो रे। र यो कुरा सबै गाउँलेहरूलाई बिस्तारै आज भोलि पर्सि गर्दा गर्दै थाहा हुन थाल्यो। गाउँलेहरूलाई अब के विश्वास भयो भने त्यो दिन हैन आमा मरेका सन्तानहरूले हैन छोराछोरीले दिएको चिज खाँदा रहेछन् भन्ने विश्वास भयो र हरेक वर्ष वैशाखे औँसीका दिन माता तीर्थको चौरमा आमाको मृत्यु भइसकेकाहरूले विभिन्न परिकार मिष्टान्न भोजन लगेर चढाउन थाले। अब पछि त्यहाँ कालान्तरमा त्यहाँ कुण्ड समेत बनाइयो र माता तीर्थको नामले प्रचलनमा ल्याइयो। यसरी हरेक वर्ष आमा नहुनेहरूले माता तीर्थमा गएर त्यहाँको कुण्डमा स्नान गर्ने र मृतक आमाको नाउँमा हैन मिठा मिठा खानेकुराहरू चढाउने प्रचलनको विकास हुँदै गयो, त्यो प्रचलन रहँदै गयो भनेर भन्ने गरेको छ मेरो प्रिय महोदय। र आमाप्रतिको श्रद्धास्वरूप माता तीर्थमा साझा आमाको मूर्ति स्थापना पनि गरिएको छ। त्यसैले माता तीर्थ औँसी हैन जन्म दिने आमाप्रति आदर सम्मान गर्न पौराणिक कालदेखि मनाइँदै आएको पर्व पनि हो। त्यसैले पहिलो कुरा त आमालाई भेट्न यो दिन आमाको सामु पुग्नुस्, दोस्रो कुरा आमालाई उपहार मिष्टान्न दिनुस्, आशीर्वाद लिनुस्। त्योभन्दा महत्त्वपूर्ण कुरा आमाले जुन आफ्नो जीवनकालमा सपना बोक्नु भएको थियो, जुन पुरा गर्न सक्नु भएन, सम्भव हुन्छ भने त्यो तपाईले पुरा गरिदिनुस्। तपाईलाई हुर्काउन, तपाईलाई बढाउन, तपाईलाई ठुलो मान्छे बनाउन हैन, तपाईलाई मान्छे बनाउनका लागि आफ्ना सपनाहरूलाई तिलाञ्जली दिनुभएकी आमाको इच्छा र चाहना के छ पुरा गरिदिनुस्। अर्को कुरा, यो दिनमा शास्त्रगत रूपमा आमालाई सुन वा सुनबाट बनेका वस्तु उपहारमा दिनु बहुतै ठुलो पुण्यदायक मानिन्छ। आमा नहुनेले आमाको नाउँमा दान गर्नुहोस् हैन। अब यो दिन चाहिँ गर्न नहुने कुराहरू, गर्न नहुने कामहरू के हुन् त हामी कुरा गरौँ। जस्तो आमा नभएकाहरूले यो पवित्र दिनमा मलाई फुर्सद भएन भनेर श्राद्ध तर्पण नगर्ने काम नगर्नुहोला हैन। जसरी हुन्छ यो दिन आमाको नाउँमा श्राद्ध तर्पण गर्नुहोला जसका आमा हुनुहुन्न। आमा मरि त हाल्नुभयो भनेर आफ्नो कर्म गर्नबाट नचुक्नुहोस्। जिउँदो छौन्जेल उहाँका निम्ति गर्न त के सक्नुभयो होला र अब मरेपछि यो महत्त्वपूर्ण दिनमा श्राद्ध तर्पण र दानको काम नगरी नबस्नुहोस् भन्ने अनुरोध छ। यो हाम्रो धार्मिक परम्परा पनि हो, परापूर्वकालदेखि चलिआएको चलन पनि हो। अर्को कुरा, आमाले मलाई माया गर्नु भएन, मेरी आमाले मलाई जन्म दिएर पहिला जानुभयो, मलाई वास्ता गर्नु भएन, मेरो हुर्काई बढाइमा राम्रो ख्याल राखिदिनु भएन, मलाई त अर्कैले हुर्कायो, मलाई त अर्कैले पढायो हैन, जिउँदी आमालाई पनि भेट्न नजानी हैन, यस्तो नगर्नु होला के तपाईँले मलाई यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर। कतिपय परिस्थिति यस्तो हुनसक्छ नि, माता तीर्थ औँसीमा हैन उहाँलाई नसम्झिने यस्तो घोर पाप कसैले पनि नगर्नु होला। आमा जननी हुन्, आमा सृष्टि हुन्। अझ अर्को कुरा, अरूले जसका आमा जीवित हुनुहुन्छ उहाँहरू कसैको पनि आमासँग रिसाएर टाढिएर उहाँको अवमूल्यन नगर्नुहोला मेरो प्रिय महोदय। यदि कुनै कारणले आमासँग छुट्टिएर भिन्न भएर बस्नुभएको छ भने पनि बिर्सिदिनुहोस्, सबै कुरा बिर्सिदिनुहोस्। आमाको दुधको भारा 7 जन्मसम्म पनि तिर्न सकिन्न। तपाईँ आमाभन्दा धेरै पढे पनि, धेरै लेखे पनि, ठुलो ओहदामा पुगे पनि, आमाले नहेरे पनि म आफ्नो खुबीले यो हैसियतमा आइपुगेँ भनेर कहिल्यै पनि घमण्ड नगर्नुहोस्। आमाभन्दा ठुलो तपाईँ कहिल्यै पनि हुन सक्नुहुन्न। गल्ती भयो शरण पर्नुहोस्, आमाको पाउमा शिर राखेर गल्ती सच्याउनुहोस्। आमाले माफ दिइसक्नुभयो। आमाको अनुहारको मुजा फेर्न नसके पनि राम्रो ख्याल राख्न सकिन्छ, हेरचाह गर्न सकिन्छ। यति गर्दा तपाईँलाई खुसी मिल्छ, शान्ति मिल्छ, आशीर्वाद मिल्छ, तपाईलाई केही पनि नोक्सान हुँदैन, तपाईको जिन्दगी त्यत्तिकै झन राम्रो भएर जान्छ। आमा देवीको रूप हो, आमा देवीको प्रतिरूप हो मेरो प्रिय महोदय। ममताकी खानी जसले हाम्रा हरेक इच्छा आकांक्षा पूरा गर्नमा आफ्नो इच्छा र आकांक्षाहरूलाई मारिदिनुभयो। आमा कल्प वृक्ष जस्तै हुनुहुन्छ मेरो प्रिय महोदय। आमालाई धर्मशालामा नछोड्नुहोस्, वृद्धाश्रम नपुर्याउनुहोस्, खाना लाउन दिएर मात्र हुँदैन, आमाका कुरा सुनिदिनुहोस्। आमाको बाणी सुन्नुमा नै पवित्रता छ, आमाको बोली सुन्नुमा नै धर्म छ। वर्षको एक दिन मात्र होइन, अरू दिनमा पनि आमाप्रतिको कर्तव्यबाट नचुक्नुहोस् मेरो प्रिय महोदय। आमा जस्तो महान यो संसारमा कोही पनि छैन। यो पृथ्वी लोकका सबै आमाहरूलाई कोटी कोटी हामी सबैको नमस्कार छ, सबैको प्रणाम छ।